साहित्यकार इन्द्रबहादुर राईको निधन।
उसको राजुको छोराले मलाई बताए, काका
भारतीय नेपाली भाषी साहित्यकार इन्द्रबहादुर राईको मार्च 6, 2018 मंगलबार अपराह्न भारतको दार्जीलिङमा निधन भएको छ। राई लामो समयदेखि बिरामी थिए। गत अगस्त 27 तारिकमा श्रीमती माया देवीको देहावसानपछि राई पनि थलिएका थिए।
एक जग्गा लेखेको छु, मायादेवी रायालाई मैले बिहा नगरेको भए
हजुर। अँ,
यो लेखक इन्द्रबहादुर राई हुने थिएन भनेर।
ठिक हो।
गत वर्ष राईलाई त्रिभुवन विश्वविद्यालयले मानार्थ विद्यावारिधि सम्मान समेत प्रदान गरेको थियो। राईलाई सन् 1977मा नयाँ दिल्लीबाट साहित्य अकादमी पुरस्कारले सम्मानित पनि गरिएको थियो। उनी सो सम्मान पाउने पहिलो भारतीय नेपाली साहित्यकार हुन्।
छोराछोरी एकजना छोरी अनि ठुली छोरी अनि सानी छोरी, ठुली र सानी नै भनेर बोलाउँछौँ, अनि छोरा एकजना, ठुली छोरीपट्टिबाट दुईजना, दुईटा छोरा, अनि सानी छोरीबाट दुईटा छोरा, अनि छोराबाट एउटी नातिनी, एउटा नाति, जसको नातिनीको घरमा चाहिँ अहिले छौँ।
हजुर। अँ, अँ। ओ यहाँनिर। हजुर।
अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका राई दार्जीलिङको सन्त जोसेफ कलेजमा अंग्रेजी विषयका प्राध्यापक थिए। कलेजको शिक्षण कार्यबाट अवकाश भए पनि उनी नेपाली साहित्यको विकासमा भने निरन्तर लागिरहेका थिए।
त्यसभन्दा अघिल्लो सालसम्म पनि नेपाली पढाइने व्यवस्था थिएन दार्जिलिङमा, हिन्दी पढ्न पर्थ्यो।
हजुर।
तर भाग्यले हामी गएको सालतिरबाट पाठ्यपुस्तकमा नेपाली पढ्न पायौँ। र नेपाली पढाउने एउटा कुरा अलिक विचारणीय छ, हेर्नुहोस् न, स्कुल कलेजमा नेपाली पढ्न पाउने हामीहरू,
उम्,
स्कुल कलेजमा नेपाली पढ्न नपाएका हाम्रा आमा बुवाहरू, तर नेपाली भाषा त उनीहरूले राम्रो बोल्छन् त,
अँ,
उनीहरूबाट त सिक्यौँ उखान लगाएर बोल्न, के गर्न।
अँ,
र नेपाली भाषाको शिक्षण स्कुल कलेज साह्रै नै अवश्य यो हुनै पर्ने, यो अत्यावश्यक भन्ने कुरामा पनि प्रश्न पो लाग्छ त।
उम्,
अब भानुभक्तलाई नेपाली कसले सिकाउने? उनी कुनै स्कुलमा कलेजमा पढेका होइनन्।
उम्,
आज स्कुल कलेजमा नेपाली पढ्नेहरूले भुल नेपाली लेख्दैछौँ।
अँ, ठिक।
यो पनि विषय अलिकति विचारणीय पो छ।
अँ,
र यसमा यो लाग्यो, आखिर हामीलाई भाषा सिकाउने त आफ्नो वरिपरिको वातावरण, गाउँको वातावरण, हाट बजारको वातावरण, गाउँघरको वातावरण पो रहेछ।
हजुर। उम्।
त्यो वातावरण नै बिग्रियो भने चाहिँ हाम्रो भाषा।
इन्द्रबहादुर राईको आत्माको चिर शान्तिको कामना छ।